धरानमा हर्क साम्पाङले बनाएको पार्कहरू यतिको राम्रो मिलेको ठाउँहरू छैन भाइ, म गएर मैले अध्ययन गरिसकेको छु।
हजुर।
तर यहाँनिर चाहिँ नि त्यस्तो संरचनाहरू बनाउनुको लागि त्यति ठुलो रकम चाहिन्छ जस्तो लाग्दैन, किनभने त्यता पाहाड।
लाग्दैन। एकदमै जीर्ण अवस्थाको छ, जहाँ बाँसको पुल बनाइएको रहेछ होइन, गेटहरू जुन खम्बाहरू पनि यो राखिएको रहेछ।
हजुर हजुर।
यसमा चाहिँ विशेष गरेर हाम्रो स्थानीय बासिन्दा प्रकाश राईज्यूले राख्नुभएको कुरा एकदमै सान्दर्भिक लागेको छ यो, किनकि उहाँको लागि मात्र नभएर यो चुलाचुली गाउँपालिका सम्पूर्णको लागि मात्र नभएर अन्य जिल्लाबाट आउनुहुने पर्यटकको लागि पनि सहज होस्, राम्रो होस् भन्ने उहाँको उद्देश्य, उहाँको यो विचारलाई तपाईँहरूलाई कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट बक्समा राख्नुहोला।
विशेष गरेर यो चुलाचुली गाउँपालिका वडा नम्बर 3 स्थित पर्छ। जस्तै 4 र 3कै सिमाना भन्नुपर्छ। यहाँ उ त्यो डाँडा देखेकोदेखि उतापट्टि 4 नम्बर पर्छ भने त्यो डाँडादेखि यतापट्टि 3 नम्बर पर्छ।
हजुर, 3 नम्बर पर्यो।
समग्र यो दुइटै वार्डभित्र पर्छ भनौँ न।
हजुर,
त्यो भएको हुनाले कसै यहाँनिर चाहिँ मनोरञ्जन गर्नु आउँदै हुनुहुन्छ, आउनुहुन्छ भने फ्री वाइफाई छ, त्यहाँ पानीको धारा दुईवटा छ।
तपाईँ यो विषयमा के भन्नुहुन्छ?
उहाँहरूलाई यो हुन त त्यति धेरै त देखिएको छैन। एक थुकी सय, कोही खै के भन्छ नि, 100 थुकी नदी भने जस्तो थोरै दुर्गन्धले गर्दाखेरि धेरै पैदा गर्छ।
हजुर,
त्यो भएको हुनाले आउनुहोस् तपाईँहरू, आएर कम्तीमा पनि यो आफूले गरेको फोहोर मैलाहरू चाहिँ एक ठाउँमा बनाएर जलाइदिनुहोस्।
पक्कै पनि
नजल्ने सामानहरू रहेछ त्यसरी छरपष्ट भएको रहेछ भने हामी आफै पनि यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ।
प्लास्टिकमा जम्मा गरेर राखिदिनुहोस्। हजुर, ल
त्यति चाहिँ अनुरोध तपाईँहरूलाई। र हामी चाहिँ भाइ अहिले ऐना पोखरीतिर जाँदैछौँ।
आदरणीय दर्शक श्रोताबिनहरू, अहिले हामी इलाम जिल्लाको चुलाचुली वडा नम्बर 3 स्थित ऐना पोखरीमा जाँदैछौँ होइन। त्यहाँको विशेष संरचनाहरू, भौतिक संरचनाहरू के कस्तो छ भन्ने विषयमा हामी रिपोर्टिङ गर्नको लागि गइरहेको छौँ। तपाईँहरूलाई हामीले यो विशेष यो एउटा रिपोर्टिङ लिएर आउनेछु, यो तपाईँहरू हेर्दै रहनुहोला अन्तिमसम्म। र यहाँको बाटोहरू तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ इलाम जिल्लाको चुलाचुली वडा नम्बर 3 र मेरो साथमा हुनुहुन्छ प्रकाश राई।
ल भाइ, हामी ऐना पोखरी लगभग हामी अब झरिसकेको छौँ है।
तपाईँहरूले देखिराख्नु भएको छ यो दृश्य। ऐना पोखरीको बाटोको यो एकदमै हालत खराब रहेछ।
बाटोको चाहिँ अलिकति
यहाँको
यहाँ चाहिँ यहाँको जनप्रतिनिधि स्थानीय सरकारको ध्यान जाओस् भन्न चाहन्छु म चाहिँ।
विशेष गरेर यो ऐना पोखरी तपाईँहरूले देखिराख्नु भएको छ होइन।
पोखरी
र यहाँको बाटो चाहिँ एकदमै खराब बाटो भएकोले गर्दाखेरि यहाँका जनप्रतिनिधि र स्थानीय सरकारवालाले चाहिँ एकदमै ध्यान आकर्षण गर्न जरुरी देखिएको छ। हामी पक्कै पनि यो रिपोर्टिङ स्थलमा पुगिसकेको छौँ। दर्शक श्रोताबिनहरू देखिराख्नु भएको छ। र यहाँको जनताको माग पनि त्यही छ कि हामीलाई यहाँनिर हिँड्नको लागि एकदमै असहज भएको छ, हामीलाई सुविधा चाहियो भन्ने भनाइ पनि रहेकोले गर्दाखेरि हामी यो विशेष गरेर रिपोर्टिङ यो स्थलमा हामी पुगेको छौँ र रिपोर्टिङ गरिरहेका छौँ। वडा नम्बर 3 को चाहिँ बासिन्दा हुनुहुन्छ होइन, उहाँसँग यो विशेष गरेर यो रिपोर्टिङ गर्न आएको छौँ र उहाँको नाम रहेको छ प्रकाश राई हुनुहुन्छ होइन।
सिप्तुङखा राई।
र यहाँनिर के के भएको छ, कस्तो खालको चाहिँ संरचनाहरू बनाइएको छ र बाटोघाटो कस्तो छ भन्ने विशेष कुरामा हामी यहाँनिर उपस्थित भएका छौँ। र दाजु, यहाँको के छ भन्नुहोस् न, यो जुन पोखरीको वरिपरि रहेको?
धन्यवाद मेरो भाइ। टाढाबाट आएर अलिकति यहाँनिर यो हाम्रो वडा नम्बर 3 स्थित रहेको ऐना पोखरीका गतिविधिका बारे तपाईँले पनि अलिकति सोधिदिनु भयो, चासो गरिदिनु भयो, धन्यवाद धेरै धेरै। विशेष गरेर यहाँनिर चाहिँ अहिले होइन हाम्रो चाहिँ यो ऐना पोखरीमा हरेक दुविधाहरू छन्।
हजुर
कसरी दुविधाहरू छन् भने हाम्रो स्थानीय सरकार अहिले मौन छन्।
हजुर
जस्तै अहिले यो जुन विगतमा लागेका मेलाहरूको कुरा गर्ने हो भने दुईवटा च्याप्टर 1 र 2 गइसक्यो। अब यो 3 को लागि पनि यहाँ लागिसक्नु पर्ने हो। फागुन 1 गतेदेखि चाहिँ 10 दिने महोत्सव लाग्थ्यो सधैँ।
हजुर
तर अहिले हाम्रो चाहिँ नि ऐना पोखरीको अध्यक्ष पनि मौन छन्। के छ, के गर्दैछ, कसो गर्दैछ, यहाँ आएको पनि देखिँदैन, गएको पनि देखिँदैन, गाउँमा पनि देखिएको छैन अहिलेसम्म उहाँको के छ धारणाहरू होइन। अनि जस्तै स्थानीय सरकारले चाहिँ अब यहाँ जस्तै बाटोहरू भयो, जस्तै अहिले अब हामी आइराखेको बाटोहरू थियौँ नि,
हजुर, हामीले बाटो देखिरहेको छौँ, दृश्यमा देखिएको बाटो। हजुर
यो बाटोहरू चाहिँ अस्ति पनि अब कति 10 लाख रुपियाँ कति बजेट परेको अरे। यो जस्तै अब अहिलेको बजेटहरूमा चाहिँ तपाईँको यो परदेशबाट आउने बजेट चाहिँ अब यहाँको स्थानीयले सोध्न पनि नपाउने, खोज्न पनि नपाउने, अनि को ठेकदार हो भनेर चिन्न पनि नपाउने, कति काम हुनुपर्ने त्यो पनि सोध्न नपाइने, नबुझ्ने, अब कति काम गरेर जान्छन्। त्यो चाहिँ एकदमै यो प्रदेशको बजेट भनेको चाहिँ लापरवाही हुँदो रहेछ।
अनि त्यो हुनाले गर्दाखेरि अब स्थानीय सरकारको ध्यान जाओस् यो लाग्छ। जस्तै धरानमा हर्क साम्पाङले बनाएको पार्कहरू यतिको राम्रो मिलेको ठाउँहरू छैन भाइ, म गएर मैले अध्ययन गरिसकेको छु।
हजुर।
तर यहाँनिर चाहिँ नि त्यस्तो संरचनाहरू बनाउनुको लागि त्यति ठुलो रकम चाहिन्छ जस्तो लाग्दैन, किनभने त्यता पाहाडै पाहाड मिलाएर कति त्यसलाई समाउँदा डेकोरेसन गर्दा कति खर्च हुन्छ।
लाग्दैन,
तर यहाँनिर भनेको चाहिँ त्यस्तो नपर्ने ठाउँहरू छन्, विकट त छैन, किनभने सबै मिलेकै ठाउँहरू छन्।
त्यति विकटता छैन, त्यति विकटता छैन।
विगतमा स्थानीय सरकारहरूले अलिकति थोरै थोरै लगानीमा यो बाटो यहाँसम्म आउने चाहिँ गरेका छन्, तर यति यो गरेपछि भनेको चाहिँ सरकारले चाहिँ फर्केर आएर हेर्ने चाहिँ मैले गरेको देखेको छैन। तर अब यहाँनिर अहिले हुँदै गरेको यो।